लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेम बहादुर सारूले बाँके जिल्लाका समुदाय स्तरका पारिवारिक स्वास्थ्य प्रोफाइल तयारी तथा मोबाइल स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। अभियानको उद्घाटन गर्दै मन्त्री सारूले मातृ मृत्युदरको तथ्याङ्क हेर्दा सुधार गर्नुपर्ने धेरै विषय देखिएको बताउनुभयो। उहाँले मुस्लिम समुदायको बाहुल्यता रहेको बाँके जिल्लामा सामाजिक, सांस्कृतिक र भावनात्मक रहनसहन बुझेर योजना तथा कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले समस्या आइसकेपछि उपचार गर्ने मात्र नभएर समस्या आउनु पूर्व नै त्यसको अध्ययन गरेर समस्या नै आउन नदिनेतर्फ लाग्नुपर्ने बताउनुभयो। दाङको तुलसीपुरमा अवैध नदीजन्य पदार्थसहितको ट्र्याक्टर नियन्त्रणमा लिने क्रममा नगर प्रहरीमाथि कुटपिट भएको छ। कुटपिटबाट नगर प्रहरी असै सञ्जय गिरी र नगर प्रहरी हवलदार विनोद रेउले घाइते भएको नगर प्रमुखको सचिवालयले जानकारी दिएको छ। हिजो साँझ करिब 7 बजेको समयमा तुलसीपुर 12 एयरपोर्ट नजिकै ग्वारखोलामा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको रा 1 त 4023 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिने क्रममा उनीहरूमाथि कुटपिट भएको हो। नगर प्रहरी असै सञ्जय गिरीको नेतृत्वमा 4 जनाको टोली खटिएकोमा ट्र्याक्टर चालक, सवारी धनी लगायतको समूहले घरेलु हतियारले आक्रमण गर्दा 2 जना घाइते भएका हुन्। यस घटनामा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नगर प्रमुखको सचिवालयले घटनामा संलग्नलाई यथाशीघ्र पक्राउ गरी कानूनी कारवाहीको माग गरेको छ। बाँकेमा घर पालुवा हात्तीले आक्रमण गर्दा हात्तीसारकै कर्मचारीको मृत्यु भएको छ। बाँके राष्ट्रिय निकुञ्जमा अवस्थित खडकबारको हात्तीसारमा कार्यरत एकजना फडितको हात्तीको आक्रमणमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार राति हात्तीलाई घाँस हाल्न जाँदा बर्दियाको ठाकुरबाबा गाउँपालिका 9 बानुगाउँ घर भएका 45 वर्षीय आसाराम थारूको मृत्यु भएको हो। हात्तीको आक्रमणबाट उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी दीपक पातलीले जानकारी दिए। जबरजस्ती करनी गरी फरार रहेका एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गत असार 9 गते रातको करिब 10 बजेतिर सल्यानको शारदा नगरपालिका 7 निवासी 22 वर्षका अर्जुन थापाले दाङको तुलसीपुर उपमहानगरपालिका 5 बसपार्क निवासी 56 तुलसीपुर 080138 लाई ललाई फकाई होटल लगी जबरजस्ती करनी गरी फरार भएका थिए। पीडितको जाहेरीपछि दाङ प्रहरीले निरन्तर अनुसन्धान गर्दै आएको थियो। आरोपितलाई मंगलबार चैत 19 सल्यानको शारदा नगरपालिका 7 कुरल भन्ने स्थानमा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। पक्राउ परेका थापालाई कानूनी प्रक्रिया अघि बढाउन दाङ जिल्ला अदालत घोराहीबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरतीले दलाली र चाकरी चिन्तन बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले बुधबार भालुबाङमा आयोजना गरेको जीवन श्रम र संगीत विषयक संगोष्ठी 2081 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। दलाली र चाकरी चिन्तनको विकास अति भयो, उहाँले भन्नुभयो, यसलाई कसरी क्रस गरेर जान सकिन्छ, यसमा पनि बहस गर्नुस्। उहाँले राज्यलाई घचघच्याउने र सही बाटोमा हिँडाउन मद्दत गर्नुछ। लोभको समस्याले पनि राज्य सत्ताप्रति नागरिकको प्रश्न उठेको बताउनुभयो। विशिष्ट अतिथि राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले श्रम गर्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर त्यसको अभ्यासमा लागेको बताउनुभयो। उहाँका अनुसार पालिकाले सिप सिकाउने र त्यही अनुसारको श्रम गर्नुपर्ने नीति लिएको छ। तालिम अपुग भए थप तालिम दिने, तर तालिमपछि व्यवहारमा उतार्नुपर्छ भनेर सम्बन्धित व्यक्तिलाई फ्लो गर्छ। रमाई रमाई काम गर्ने वातावरण खोज्छ। त्यसका लागि हरेक पेसालाई उत्तिकै महत्त्व दिएको छ। अहिले श्रम एकातिर जीवन व्यवहार अर्कोतिर भएको जस्तो अवस्था रहेको विशिष्ट अतिथि गढवा गाउँपालिकाका अध्यक्ष यमनारायण पोखरेलको भनाइ थियो। कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालयका सांस्कृतिक अध्ययन केन्द्रका कार्यकारी निर्देशक डा.
जर्मन चौधरी, साहित्यकारहरू क्षितिज मगर, सम्झना सी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रतिष्ठानका प्रज्ञा परिषद सदस्य तथा संगीत विभाग प्रमुख कर्णबहादुर गौतमको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत प्रलेस दाङका सचिव पूरन शर्माले र सञ्चालन प्रतिष्ठानका नासु जगदीश सापकोटाले गर्नुभएको थियो। पछिल्लो समय बर्दियामा चितुवाको आक्रमण बढ्दै गएको छ। फागुन र चैत महिनाका घटना हेर्दा विशेष गरी बालबालिका चितुवाको निशानामा पर्ने गरेका छन्। यस अवधिमा 3 जना बालक चितुवाको आक्रमणमा परेका छन्। 1.5 महिनामा चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको छ भने 2 बालक गम्भीर घाइते भएका डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी रामकुमारी चौधरीले जानकारी दिए। विसं 2081 फागुन 3 गते साँझ करिब 8 बजे मधुवन नगरपालिका 9 धर्मबस्तीमा 2 वर्षीय बालक रिहान चलाउने चितुवाको शिकार भए। ती बालक सानी आमाका घरमा पाहुना आएका थिए। यस्तै यही चैत 9 गते मधुवन नगरपालिका 4 स्थित सरस्वती सामुदायिक वनबाट आएको चितुवाले माया नर्सरी नजिक खेलिरहेका 4 वर्षीय बालकलाई साँझ 6:30 बजेतिर आक्रमण गरेको थियो। मधुवन नगरपालिका 4 गमक्का निवासी मुन्सीराम थारूका 4 वर्षीय छोरा शुभम थारूलाई स्थानीयवासीको सहयोगमा बालकलाई घाइते अवस्थामा उद्धार गरियो। यस्तै बुधबार मात्रै दिउँसो करिब 2 बजेको समयमा गुलरिया नगरपालिका 4 इन्द्रेणी टोलका 7 वर्षीय सिर्जन चौधरीलाई चितुवाले आक्रमण गरेको छ। घर आँगनबाट चितुवाले लैजाँदै गरेको देखेपछि स्थानीयको सहयोगमा बालकको उद्धार गरिएको थियो। बालकको घाँटीमा गहिरो चोट लागेको छ। बर्दिया अस्पताल गुलरियामा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्जस्थित नर्सिङ होममा पठाइएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक ऋषिराम घरतीमगरले जानकारी दिए। चितुवाले लगातार आक्रमण गर्न थालेपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। स्थानीय नागरिकले वन तथा वातावरण संरक्षणका क्षेत्रमा कार्यरत निकायले चितुवाको आतंक नियन्त्रण गर्न आवश्यक उपायहरू अवलम्बन गर्न माग गरेका छन्। नेपाली सेनाले दुर्गम क्षेत्रमा रहेका नागरिकलाई लक्षित गरी निशुल्क स्वास्थ्य सेवा प्रदान गरेको छ। श्री सिद्धिबक्स गण सिमखर्कले एक दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरी स्थानीयवासीलाई स्वास्थ्य सेवा उपलब्ध गराएको हो। शिविर सल्यानको छत्रेश्वरी गाउँपालिका 2 स्थित श्री जनता माध्यमिक विद्यालय बुरासेटाकुरीमा सञ्चालन गरिएको थियो। श्री सिद्धिबक्स गण सिमखर्कका प्रमुख सेनानी कृष्णचन्द्र ठकुल्लाका अनुसार 19 नम्बर वाहिनी तुलसीपुर दाङ र श्री सिद्धिबक्स गण सिमखर्कको संयुक्त आयोजना तथा छत्रेश्वरी गाउँपालिका र छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 को सहयोगमा स्वास्थ्य सेवा प्रदान गरिएको हो। शिविरमा ज्येष्ठ नागरिक, महिला र बालबालिका लगायत विभिन्न उमेर समूहका व्यक्तिहरूले स्वास्थ्य सेवा प्राप्त गरेका छन्। नेपाली सेनाका अनुसार शिविरबाट 145 जना महिला र 67 जना पुरुष गरी जम्मा 212 जना स्थानीय लाभान्वित भएका छन्। शिविरमा विशेषज्ञ चिकित्सकहरूको टोलीले हाडजोर्नी, स्त्रीरोग, बालरोग, नाक, कान, घाँटी लगायत विभिन्न रोगहरूको उपचार गरेका थिए। साथै बिरामीहरूको जाँचसँगै औषधि वितरण, ल्याब सेवा तथा मुटु सम्बन्धी इसिजी परीक्षण सेवा समेत प्रदान गरिएको थियो। उक्त शिविरमा नेपाली सेनाका 7 जना चिकित्सक, जिल्ला स्वास्थ्य चौकी सल्यानका 3 जना तथा छत्रेश्वरी स्वास्थ्य सेवाका 3 जना स्वास्थ्यकर्मीहरूले सेवा प्रदान गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले साना देशहरूमाथि विभिन्न प्रकारका जोखिम बढ्दै गएकाले सबै सजग हुनुपर्ने बताएका छन्। थाइल्याण्डको औपचारिक भ्रमणको सिलसिलामा एसिया इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्दै उनले साना देशहरूमाथि बढेको चुनौती र जोखिमबारे चिन्ता व्यक्त गरेका हुन्। विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनको असरले देशलाई जोखिममा पारेको बताए। प्रधानमन्त्री ओलीले विश्वव्यापी रूपमा बढेको हतियारको प्रयोगले मानव जीवन र मानवता नै चुनौतीमा परेको जिकिर गरे। अहिले साना र जोखिममा रहेका देशको दुःखको आवाज सुन्ने कोही नभएको उनको भनाइ थियो। विश्व मानवता र भ्रातृत्वको लागि सबै एकजुट हुन आवश्यक रहेको उनले बताए।
उनले अहिले भोगिरहेको जलवायु संकटबारे अहिले नै लड्न नसके देशका नागरिकहरू झनै गरिबी र दुःखमा धकेलिने भएकाले विश्व समुदायलाई गम्भीर हुन आग्रह गरे। एसिया इन्स्टिच्युट अफ टेक्नोलोजीमा नेपाली विद्यार्थीको संख्या उल्लेख्य छ। एआईटीबाट करिब 1700 बढी नेपालीले अध्ययन गरिसकेका छन्। नेपाल यस विश्वविद्यालयको बोर्ड अफ ट्रस्टी पनि हो। काठमाडौँ उपत्यकासहित देशका मुख्य सहरहरूमा वायु प्रदूषण बढेपछि सरकारले सावधानी अपनाउन आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भव भएसम्म घरमै बस्न, कार्यालयका कामहरू घरबाटै व्यवस्थापन गर्न आग्रह गरेको छ। यस्तै गाडीको प्रयोग कम गर्न, घर, सडक तथा सार्वजनिक ठाउँको सरसफाईमा ध्यान दिन प्राधिकरणले भनेको छ। अत्याधिक धुलो र धुवा उत्सर्जन गर्ने निर्माण कार्य केही समयलाई स्थगन गरी वातावरणमैत्री हुने गरी नियमन गर्न प्राधिकरणको आग्रह छ। यस्तै फोहोर मैलाको सही व्यवस्थापन गर्न एवं फोहोर मैला नजलाउन, वन डढेलो लाग्नै नदिन र लागिहाले सावधानीपूर्वक नियन्त्रण गर्न पनि प्राधिकरणले भनेको छ। स्वास्थ्य मन्त्रालयले पनि सकेसम्म घरभित्रै बस्न र प्रदूषण बढेको बेला घरबाहिर निस्कदा सुरक्षित मास्कको प्रयोग गर्न आग्रह गरेको छ।